नवलपरासी जिल्लाको सुस्ता क्षेत्र नेपाल भारत सीमामा पर्ने संवेदनशील भूभागको रूपमा परिचित छ। सीमा समस्या मात्र होइन, नारायणी नदीबाट हुने डुबान पनि सुस्तावासीको अर्को समस्या हो। सीमा विवाद र सुरक्षा चुनौती रहेको यस सुस्ता बस्तीमा पहिलो पटक लुम्बिनी प्रदेश प्रहरी कार्यालयबाट सुस्ताको अवलोकन तथा प्रत्यक्ष रूपमा नै सुस्तावासीसँग भेटेर सुस्ताको समग्र शान्ति सुरक्षाको वस्तुस्थितिबारे लुम्बिनी प्रदेश प्रहरीले जानकारी लिएको छ। सुस्तालाई नेपाली भूमि भनेर इतिहासले प्रमाणित गरे पनि नारायणी नदीले धार परिवर्तन गर्दै जाँदा यस क्षेत्रको सीमाङ्कन सम्बन्धी विवाद र सुरक्षा चुनौती बढ्दै गएको हो। यही कारण सुस्ताका स्थानीय बासिन्दाले वर्षौंदेखि विभिन्न प्रकारका सामाजिक, आर्थिक तथा प्रशासनिक समस्याहरू भोग्दै आइरहेका छन्। यिनै विभिन्न माग राख्दै सुस्तावासीका स्थानीयले पछिल्लो समय नेपाल सरकार र गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र पश्चात गृहमन्त्रीको संयोजकत्वमा सुस्ता क्षेत्रको बासिन्दाको समस्याको विषयमा भएको उक्त छलफलपछि गृह मन्त्रालयको परिपत्र अनुसार आइतबार पहिलो पटक लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख सहितको नेपाल प्रहरी र सुरक्षा निकायका प्रतिनिधिले सुस्ता क्षेत्रको स्थलगत निरीक्षण गरेका हुन्। निरीक्षणका क्रममा सीमा क्षेत्रको अवस्था, स्थानीयको सुरक्षा, नागरिकता, भूमि व्यवस्था तथा आवश्यक संरचना निर्माणको विषयमा जानकारी लिँदै समस्या समाधानको लागि आवश्यक पहल अघि बढाउने प्रतिबद्धता व्यक्त गरिएको थियो। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भूपेन्द्र बहादुर खत्री, प्रहरी तालिम केन्द्र बुटवलका समादेशक दयानिधि गेवाली, जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी उपरीक्षक रामबहादुर केसी, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रहरी उपरीक्षक निशान राणा, प्रहरी विशेष सुरक्षा गण नवलपरासीका प्रहरी उपरीक्षक डिबी मल्ल, गौतम बुद्ध विमानस्थलका प्रहरी उपरीक्षक, सुस्ता बचाउ अभियानका केन्द्रीय युवा संयोजक योगेन्द्र गौतम लगायतको टोलीले सुस्ताका अगुवा नेताहरूसँग भेटघाट तथा समस्याको बारेमा जानकारी लिएका थिए। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख भूपेन्द्र बहादुर खत्रीले सुस्तावासीहरूबाट यहाँ हुने डुबान रोक्ने, शान्ति सुरक्षाको अवस्थालाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने विषयमा ध्यानाकर्षण भएको हुँदा अवलोकनका लागि आएको बताएका थिए। भ्रमणका क्रममा प्रत्यक्ष रूपमा नै सुस्तावासीसँग भेटेर वस्तुस्थितिबारे गहिरो बुझ्न पाएको बताउँदै उनले बाँध, सुरक्षा र नागरिकताको समस्या लगायतलाई सम्बन्धित कार्यालयमा सहजीकरणको प्रयास गर्ने उनले बताएका छन्। यसैबीच सुस्ताको वडा नम्बर 5 मा रहेको जनता दलित आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख भूपेन्द्र बहादुर खत्री, स्थानीय जनप्रतिनिधि आदम खानले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमाल खान मार्फत विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको थियो।
विशेष गरेर आजको यो सुस्ता क्षेत्रमा सुस्ता गाउँपालिका अन्तर्गतको 5 नम्बर वडा कार्यालयमा यहाँ सुस्तावासीहरूले विगतदेखि नै विशेष गरेर यो डुबानको विषयमा र प्रहरीसँग शान्ति सुरक्षा लगायतको विषयहरूमा उहाँहरूले हाम्रो जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय सुस्ता अन्तर्गत माथिल्लो तहको कर्मचारीहरूबाट पनि भ्रमणको अपेक्षा राख्नु भएको थियो र केही कुराहरू चाहिँ विशेष गरेर उहाँहरूले सुस्ता क्षेत्रमा शान्ति सुरक्षाको अवस्थालाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने विषयमा चासो राख्नु भएको हुँदा यहाँका स्थानीय जनप्रतिनिधिज्यूहरू, आम बुद्धिजीवीहरू, स्थानीयवासीहरू र विभिन्न सञ्चारकर्मी मित्रहरूले पनि यो विषयमा हाम्रो ध्यानाकर्षण गराउनु भएको हुँदा सायद पहिलोपटक होला यो लुम्बिनी प्रदेश प्रहरी कार्यालयको तर्फबाट हामी लुम्बिनी प्रदेश तालिम केन्द्रका समादेशकज्यू, जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी उपरीक्षकज्यू, त्यस्तै गरेर नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका कार्यालय प्रमुख, विशेष सुरक्षा गण सुनौलका प्रहरी उपरीक्षकज्यू र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रहरी उपरीक्षकज्यू लगायत यस क्षेत्रका सिनियर प्रहरी अधिकृत र सम्पूर्ण प्रहरी कर्मचारीहरू हामीले यो क्षेत्रको स्थलगत अध्ययन गरेर यहाँहरूले पनि हामी सँगसँगै यहाँको वस्तुस्थितिको बारेमा, सुरक्षाको विषयमा र आम नागरिकको चासोको विषयमा गहिरोसँग बुझ्ने मौका पाइयो र यो विषयमा हामी तालुक नेपाल प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयमा समेत यहाँका जुन ज्वलन्त समस्याहरू छ, बाँधको समस्याहरू, सुरक्षाको विषयहरू र कतिपय आम नागरिकहरूले नागरिकता पनि नपाएको अवस्था पनि हामीले सुन्नमा आयो।
र त्यो विषयहरूमा हामी तालुक मन्त्रालयहरूमा राखेर यसलाई कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा हामी सहजीकरण गर्ने भूमिकामा प्रयत्नरत रहनेछौँ। Thank you very much. पानी कति बढ्छ यो, कति आउँछ यता? आउँछ गाउँतिर
पानी केही ठेगान छैन, पहाडभित्र वर्ष वर्ष पनि कोही बेला।
आउँछ। सबभन्दा ठुलो आएको कहिले थियो?
त्यही महिना हो साउन।
होइन, पहिला पहिला अरू वर्षहरूमा।
माथिसम्म आएको कहिले थियो पानी?
यता माथिसम्म, यतासम्म आउँछ।
छेउमा।
कोसी सबभन्दा ठुलो नदी। अब डुङ्गामा जाने भयो। तपाईँहरूको यहाँ आउँछ कहाँ? यहाँ त एउटा वडा मात्रै होइन, पाँचमा यो गाउँपालिका ए पञ्चायत सबै घर।
टाइप नै हो।
तपाईँको युनिट कहाँनिर?
यहाँ लक्ष्मीजी आइसिन्, सानो लक्ष्मीजी छन् यहाँ। बच्चाहरू आगोलाई ठिक छ ल। मिठी पनि लिगा।